ल हेर्नुहोस् त, कति धेरै इन्ट्रेस्टेड मान्छेहरू हाम्रो सहरमा आएर, धरानमा आएर यसरी श्रमदान गर्नुहुन्छ। धेरै धेरै खुसी लाग्छ, खुसीको कुरा है। नमस्ते मेयर साहब, आज माथि हाम्रो सानो
हर्क साङपाङ कहिले बालेन र हर्क साङपाङ कहिले पनि मर्नु, यो चन्द्र सूर्य रहेसम्म चन्द्र यी चाहिँ नि अमर रहनुपर्छ।
मनपर्छ?
कति कति नै के हेर्दा देखाउने कुरा होइन।
हो, तर मान्छे त फेरि मन पराउँदैन, के ढुङ्गाइ मात्रै बोक्छ भन्छ त किन?
बोक्छ नि, पार्टीको बोक्छ नि।
ए पार्टीको त नभन्नु अरू।
म चाहिँ घुमी घुमी तपाईँहरूलाई भिडियो देखाउने काम है मेरो चाहिँ। हाम्रो दर्शकहरूले नि घुमी घुमी हेरिदिनु होला एक घन्टा लागे पनि, किनकि यस्तो भिडियोहरू तपाईँहरूलाई दुःखले बनाएर देखाएको छौँ कि हाम्रो कामको, हाम्रो श्रमको। यो पो हो त काम भनेको, यो पो हो त श्रम भनेको होइन त साथीहरू।
मान्छेहरूमा हैन श्रम गर्नुपर्छ भन्ने एउटा सन्देश दिने,
कामलाई तल माथि, को ठुलो को सानो, नो डिस्क्रिमिनेसन,
त्यो चाहिँ अति मन पर्यो।
हो है।
एकदम नो डिस्क्रिमिनेसन।
ल
मैले आएर मेरो यत्रो छैन त, कहाँ अरे तपाईँ? चौडण्डी गढीको मान्छेलाई, उदयपुरको मान्छेलाई गफे गफमा झिङ्ग उठाइदिएर काम गर्यो। यता
ल है। ल है सकिको।
धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर एक पाटाको नुन बोकेर हिँड्ने बाटो त्यो हो।
डाकरमा यो ढुङ्गा टिपेर चाहिँ हामी यसो सरसफाइ गरेर यतापट्टि राख्नेछौँ। अहिले फेरि हामी यहाँ झलाइको लागि रेडी गर्दैछौँ। हेलो हेलो नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो धरानबाट। ल हेर्नुहोस् त, भिजिटरहरू यस्तो मजाले घुम्न आउनुभएको छ। आज बिदाको दिन है, यस्तो रमाइलो भएको छ हाम्रो श्रम संस्कृति पार्कमा। यतिको भिड त, यतिको भिड त। ल आज तपाईँहरूलाई म हाम्रो यहाँ काम भइरहेको छ साथीहरू, त्यही भएर म यही कामबाट उपस्थिति भएको छु तपाईँहरू सामु। ल आहा, कहाँदेखि आउनुभएको थियो धेरैजना? ल हेर्नुहोस् त, यति धेरैजना मेम्बर्सहरू कहाँबाट आउनुभयो हाम्रो श्रम संस्कृति पार्क घुम्नलाई। ल र आज फेरि हाम्रो यहाँ नयाँ अर्को स्टेपको ढलान भएको छ। यो झलाई गर्नको लागि हामी यहाँ उपस्थिति भइसकेको छौँ। सटरिङको काम भइरहेको छ भने अब हाम्रो झलाई गर्ने श्रमदाताज्यूहरू पनि आउँदै हुनुहुन्छ है। ल आज हाम्रो छुट्टीको बेला स्याटरडे। हजुर को त कहाँ जानुभयो? स्याटरडे भोलि, आज फ्राइडेको दिन मजाले हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ घुम्न आउनुहुनेहरूको भिड छ। ल आहा, यति धेरै मान्छेहरू घुम्न आउनुभएको छ हाम्रो श्रम संस्कृति पार्कमा। ल हेर्नुहोस् त, धेरै जस्तो चाहिँ स्टुडेन्ट्सहरू आउनुहुन्छ है हाम्रो श्रम संस्कृति पार्क एरिया घुम्नलाई। ल तलतिर जाँदै हुनुहुन्छ खाजा खानको लागि होला सायद। आज चाहिँ छुट्टीको समय पनि हो, आज के बिदा परेको छ, त्यही भएर भोलि पनि स्याटरडे पनि योभन्दा डेन्जर्स हुन्छ हाम्रो एरिया। ल यता पनि धेरैभन्दा धेरैजना। ल हाम्रो श्रम संस्कृति पार्क अहिले SNS पार्कमा छौँ हामी। सो हाम्रो कामहरू पनि भइरहेको छ यहाँ धमाधम लाएर, र भिजिटरहरू पनि यसरी आएर मजाले घुम्दै हुनुहुन्छ भने हाम्रो SNS पार्कको टिकट घरमा चाहिँ हाम्रो अनु हुनुहुन्छ। हाई अनु, नमस्ते। ल बिजी हुनुहुन्छ, म धेरै चलाइनँ उहाँलाई। हाम्रो यसरी धेरैजना भिजिटरहरू पनि आउँदै हुनुहुन्छ भने हाम्रो त्यसपछि ल आज चाहिँ हाम्रो नयाँ नयाँ मेम्बर्स पनि एकजना थपिनु भएको छ है। ल हाम्रो चाहिँ काम यहाँ भइरहेको छ साथीहरू। आज सटरिङ प्लस हाम्रो ढलाइ पनि हुनेछ है। ल हाम्रो अहिले चाहिँ सटरिङको काम भइरहेको छ भने यहाँ चाहिँ गिटी बालुवा थुपार्न रेडी गर्दै हुनुहुन्छ हाम्रो प्रसाद भाइले। हजुर ल अनि भिजिटरहरू पनि आएर सरर बसेर कति मिठो गफ गर्दैछ हौ बाबुहरू। आहा,
मैले हाई।
हाई, ल हाम्रो भाइहरू हुनुहुन्छ अहिले। हाई, नमस्ते सबैजनालाई।
हाई।
के नाम हो तपाईँहरू?
किन आउनु भएको?
के नाम हो तपाईँको?
अर्पण भण्डारी,
तपाईँको?
युएल विश्वकर्मा।
तपाईँको?
सुदर्शन राई, मनिष तामाङ, आदित्य दुलाल,
तपाईँको? तपाईँको? कहाँबाट आउनुभयो?
हामी उलाबारी मोरङ।
के गर्न आउनुभयो?
घुम्न।
स्कुलबाट हो?
हजुर हजुर।
भ्रमण? कस्तो लाग्यो त हजुरहरूलाई?
राम्रो।
राम्रो छ?
हजुर।
के राम्रो लाग्यो हजुरलाई यहाँ सबै हाम्रो यो श्रम संस्कृति पार्कको के राम्रो लाग्यो स्पेसल?
यसको खेल्ने ठाउँ होइन, यस्तो प्राकृतिक।
वातावरण सबै मन पर्यो?
यस।
भनेपछि को कोलाई अरे ब्रिज मन पर्ने अनि खेल्ने ठाउँ यो चिल्ड्रेन पार्क। ल ठिक छ, कहाँ कहाँ घुम्नुभयो भन्नु त?
हामी सबैतिर घुम्यौँ।
सबै घुमिसक्यो? वाह, कस्तो गुड बोय है हजुरहरू।
यस।
आहो,
युट्युब च्यानलको नाम के हो?
Rojan art, Rojan art sculpture आर्टको भ्लग हो यो रोजन आर्ट।
Rojan art. सब्सक्राइबर कति छ?
5000, 5500।
5K।
हजुर हेर्नुहोस् ल, यता पनि म सरेँ। हाई नमस्ते, हजुरको नाम के हो?
युकेश राई।
तपाईँको?
इभान भट्टराई, रोशन कटवाल,
हजुरको? हजुरको? हजुरको?
इदिन खतिवडा,
तपाईँहरू सबैजना एकै ठाउँबाट आउनुभएको? कुन स्कुल? विद्या ज्योति मोरङ अरे के भन्ने ठाउँ?
उर्लाबारी मोरङ।
उर्लाबारी। उर्लाबारी, मोरङ अनि काने पोखरी अनि कति धेरैजना आउनुहुन्छ तपाईँहरूको ठाउँबाट यता घुम्नलाई? कतिजना आउनुभएको छ?
36।
32 जना। कति क्लासको? 6 र 7 को। कस्तो लाग्यो त हजुरहरूलाई? दामी छ? के मन
बस्ने ठाउँ, फोटो खिच्ने ठाउँ।
सबै मन पर्यो? ल धन्यवाद। भरे हेर्नु है तपाईँहरूको भिडियो। ल ल, भरे युट्युब च्यानल रोजन आर्ट युट्युब च्यानलमा आउँछ है। कति गुड बोयहरू हौ है, भन्नु। यस, हाई नमस्ते, हजुरको नाम के हो?
मेरो नाम ऋषि दिवाल।
हजुरको?
मेरो नाम आरोही थापा।
हजुरको?
सृष्टिका भट्टराई।
छिटो छिटो।
समीक्षा ढाँडा। दिया थापा भन।
तपाईँहरूको
बबिना राई। मेरिसा राई।
नाम?
साहना श्रेष्ठ। श्रेया राई।
वा, तपाईँहरू नि एउटै क्लासबाट है? तपाईँको?
चेतना बराइली।
आहा, कति क्लास तपाईँहरू चाहिँ? 6 क्लास। वा, कस्तो लाग्यो त? राम्रो छ? के राम्रो लाग्यो?
सबै ठाउँमा ढुङ्गाको उयो सर्प।
हो, जाने अब, बाई। भरे हेर्नु है रोजन आर्ट भ्लग सर्च गरेर हेर्नु है, Rojan art, Rojan art, art ART। Bye. वा, यस्तो राम्रो स्टुडेन्टहरू। चाचा ल राम्रोसँग जानु ल। ल धमाधम काम हुँदैछ साथीहरू। अब आज चाहिँ काम गर्ने मान्छेहरू अलिक कम भएको छ, त्यही भएर हाम्रो दुईजना दाइ भाइ मात्र परेको छ है। अनि यता दुईजना, अब हुन त टाइम हुँदैछ तर पनि आज निकै भिजिटरहरूको भिडभाड छ। म चाहिँ यहाँबाट मात्र हजुरहरूलाई देखाएँ, माथितिर चाहिँ जान सकिनँ भन्दा पनि काम यतै छ र म यतैबाट मात्र प्रस्तुत गरेँ हजुरहरूलाई आजको भिडियो भ्लग। के कस्तो लाग्यो हजुरहरू पनि आएर घुम्नुहोला हाम्रो पार्कहरू है। ल यसरी टिकट काउन्टरमा यस्तो भिड हुन्छ कि यति धेरैजना भिजिटरहरू आउनुभएको छ। आज दुई स्कुलबाट आउनुभएको रहेछ, त्यो पनि कहाँको भन्दा धरानको त होइन, उता बाहिरै कुन ठाउँ भन्दाखेरि चाहिँ तपाईँको कानेपोखरी, मोरङ, फुलबारी, सरी के पो फुलबारी के बारी पो लाइक त्यस्तै म खासै आउँदैन बोल्न ठाउँको नाम। ल हाम्रो प्रसाद दाई पनि आइसक्नुभयो कोक्रो बोकेर, ए सरी के पो ढोक्रो बोकेर, ए के पो डोको बोकेर, सरी कोक्रो बोकेर पो भनेछु, यो के भन्छ डोको बोकेर यहाँ झ्याम्मै। आहा ल ठिक छ, कतिको मजा आइरहेछ दाई काम गर्नु?
काम मजा आइरहेछ।
हलो जोतेको जस्तै रे। आज हाम्रो नयाँ नयाँ मेम्बर्स जोइन हुनुभएको छ हाम्रो श्रमसंस्कृति स्तम्भ निर्माणको लागि।
भर्ना गर्नुभयो मलाई कति क्लासमा भर्ना गर्नु
अहिले नहसाउनु कि कहाँ भन्दिनँ हजुरको नाम?
यो हुन्छ। मेरो नाम दिनेश
दिनेश बान्तवा राई, हाम्रो प्रसाद बान्तवा राईको भाइ।
बान्तावा है। यहाँ पसिना आएर हल्का
ए हो, लु पसिना खै यहाँ त म अलिक तान्छु।
पसिना चाहिँ खिचिदिनु न अरे।
यहाँ खै त पसिना देखाउँ, तपाईँको पसिना चाहिँ आएको छैन अहिले।
भाइ यो त अनि सबै हुन्छ, यो मिक्स भएको।
न्यू मेम्बर्स उहाँ हुन्छ। ल अहिले चाहिँ हाम्रो यसरी सरसफाइ भन्दा पनि यहाँ
हाम्रो म्याक्सहरू त्यतै होला।
म्याक्स टिम उता काम गर्दै हुनुहुन्छ। यो ढुङ्गा टिपेर चाहिँ हामी यसो सरसफाइ गरेर यतापट्टि राख्नेछौँ। अहिले फेरि हामी यहाँ झलाइको लागि रेडी गर्दैछौँ। सटरिङको काम भइरहेको छ, तारचालीलाई के भन्छ रड बुन्ने काम भइरहेको छ। बेस को लागि हाम्रो मुनिपट्टिको बेसबाट चाहिँ यति मजाले उठेर आइसकेको छ हाम्रो स्पेस भने हाम्रो के बन्दैछ भन्दाखेरि श्रमसंस्कृति स्तम्भ बन्दैछ है त।
हेत्तेरिका खाजा खाइन हाल्नु खाजा।
ल अहिले चाहिँ हाम्रो यता सटरिङ हुँदैछ।
कति धेरै हालेको यत्रो नबोक्नु कसले?
बाँकी रहेको हाम्रो मेम्बर्सहरूले चाहिँ यो जुन रहेको फोहोरो हाम्रो अस्ति मुनिको खन्दाखेरि निस्किएको। आमामा सकिन्छ ल। यस जाँगरिलो युवाहरू। ल चरी चिटिक्कै बनाउनलाई चाहिँ हामी यहाँको फोहोरहरू फाल्दैछौँ, यता रड बुन्दैछ, सटरिङको काम। अब त्यसपछि आज चाहिँ बेलुकासम्म हामी काम गर्नेछौँ साथीहरू।
देखाउनलाई चाहिँ भयो नि त।
काम नगर्नेहरू नदेखाउने, मात्रै काम गर्नेहरूलाई देखाउने हो है। हाम्रो कुन्दन दाई पनि कस्तो मजाले काम गर्दै हुनुहुन्छ। काम गर्नेहरू आउट, काम नगर्नेहरू आउट। ओ यो उचाल्ने हो क्या। ल
कहाँबाट आउनुहुन्छ तपाईँ?
यसरी काम गर्नेहरूलाई मात्रै देखाउने हो क्यामेरा पनि। के जस्तो रे? ल फेरि हाम्रो
यो चस्मा लगाएर श्रम गर्नु त भएन, कपडा खोलेर पो श्रम गर्नु।
होइन, नखोल्नु, पर्दैन।
हो सही हो सही।
यो माथिको
फेरि हाम्रो श्रमदान गर्नलाई चाहिँ जोडिनु भएको छ यहाँ।
ल त्यो त होइन,
ल ठिक छ। ल हजुरको नाम के हो? नाम पनि भन्दै गर्नुहोस् है। दाइ
राजकुमार चौधरी,
हजुरको
चौदण्डी गढी।
चौदण्डी गढीबाट आउनु भएको?
उदयपुर
आहा लु दह्रो पसिना झारिराखेर जाउँ है अर्को साम्पाङको सहरमा।
श्रम गरेको
दाइ हजुरको चाहिँ नाम के हो?
म देवनारायण चौधरी, हजुर, चौदण्डी गढी वार्ड नम्बर 5।
देवनारायण। आहा ल ठिक छ।
भाइ यो उता ल्याउनु एकजना, यो
ओहो हाम्रो नाना पनि पो हुनुहुँदो रहेछ यता, मैले त नदेखिरहेको। नाना हजुरको नाम पनि भनिदिनुहोस् है।
हाम्रो कहाँबाट आउनु?
हामी चौदण्डी गढीबाट हो।
चौदण्डी गढी, ए नाम त सुनेको।
उदयपुर हो।
बेलटार
बेलटार।
नराम्रो बहिनी।
ल ठिक छ। को को हुनुहुन्छ नयाँ?
ल दुईजनाले बोक्ने,
ल हेर्नुहोस् त कति धेरै इन्ट्रेस्टेड मान्छेहरू हाम्रो सहरमा आएर धरानमा आएर यसरी श्रमदान गर्नुहुन्छ।
ल दुईजना बोक्नु,
धेरै धेरै खुसी लाग्छ, खुसीको कुरा है।
लु गर नि त उता लिँदैछु
ल ल ठिक छ, ठिक छ है, ठिक छ है, काम गर्नुपर्छ है। दामी दामी, जय श्रमदान। ल ल यसरी उहाँहरू टाढादेखि आएर पनि श्रमदान गर्नुपर्छ भन्ने एउटा भावना बोकेको मान्छेहरू उहाँहरूले पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ।
खुट्टाले उ गर्नुपर्छ।
हाम्रो जुन यो अस्ति यहाँ खन्दाखेरि रहेको निस्किएको मुनिपट्टिको माटो थियो, यो माटो यो माथिको लेभलमा काम लाग्दैन थियो। त्यसपछि उहाँले चाहिँ बोकेर पल्लोपट्टि फाल्नलाई सहयोग गर्दै हुनुहुन्छ है।
लु अर्को ल्याउनु, अर्को ल्याउनु। बाटो त कम्तीमा 10-20 डोको जति फाल्नु होइन, एक दुई डोको मात्र होइन, 20 डोको पुर्ने।
ल धेरै धेरै धन्यवाद। यस्तै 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 मनको धनीहरू, तनको धनीहरू, धनको धनीहरू जोइन हुँदै जानुहोला हाम्रो श्रम।
गर्दा कम्तीमा 20 डोको जति फालौँ न हौ। गर्दा त के गर्नु
गऱ्यो भने भन्नुहोस् है।
होइन,
कुन्दन दाई ठिक छ क्या? कुन्दन दाई
म लोड गर्ने होइन, तपाईँहरू फाल्नु।
होइन, रमाइलो।
आयो कि हामीलाई
ल ल ल, धन्यवाद।
अर्को ल्याउनु, अर्को खाली नगरौँ न।
अङ्कल हजुरको नाम? अङ्कल हजुरको नाम?
तारानन्द चौधरी,
कहाँबाट? तपाईँहरू एउटै ग्रुप होइन त?
चौदण्डी 5 सिपाही।
एउटै
ल कस्तो लाग्यो त तपाईँहरूलाई श्रम गर्दा?
एकदम धेरै राम्रो, राम्रो।
रमाइलो भइरहेछ?
डोको पक्रिनु पक्रिनु,
ल ठिक छ, ल ठिक छ, सबैजना गर्नु पर्यो नि त होइन। अहिलेको लागि थोरै गरे पनि पछिको लागि यो मेमोरिज हुन्छ कि हामीले श्रम गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीमा अविस्मरणीय क्षण बनेर बस्नेछ है। ल हाम्रो धरानमा चाहिँ यसरी श्रम हुन्छ, भिजिटरहरू पनि आउनुहुन्छ, श्रम गर्नुहुन्छ साथीहरू।
ल्याउनु ल्याउनु।
धेरैभन्दा धेरै रमाइलो हुन्छ श्रम गर्दा पनि। लाइक सबैजना जोइन भएर काम गर्नुपर्ने हुन्छ, त्यही भएर
कमसेकम 10-20 डोको त ठिकै त नि, भोलि इतिहास बन्छ नि त होइन।
ठिक्क हामीलाई चाहिएको बेलामा नै आउनु भएछ हजुरहरू फेरि। यहाँ हाम्रो काम हुँदै थियो। ल है, ल है, आमा है बिचरा। तपाईँहरू फेरि फेरि आउँदाखेरि सम्झिनु हुनेछ कि हामीले यहाँ काम गरेको थियौँ भनेर। एक थोपा भए पनि पसिना चुहेको थियो भन्ने कुरा याद हुन्छ तपाईँहरूलाई पनि। काम गर्ने बानी छैन होला।
बेल्चा चलाउने त हो नि त।
हो
ल्याउनु यहाँ ल्याउनु ल्याउनु त्यो डोको
ल ठिक छ, यति धेरै चाहिँ सहयोग गर्नुभएको छ। यहाँ हाम्रो के उठ्दैछ फेरि यता हाम्रो ठुलो एउटा स्टोन छ, यो स्टोनलाई पनि हामीले ल है ल, हामीलाई त श्रमदाताहरू जहाँ पाए त्यही भेटिन्छ है। हाम्रो श्रम संस्कृति पार्क, रमाइलो श्रम पार्क, हाम्रो सबै काम कुराहरू चाहिँ यस्तो रमाइलोसँग हुन्छ कि साथीहरू तपाईँहरू हेर्दाखेरि पनि कस्तो फिल भइरह होला है। सबै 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 मिलेको हाम्रो धरान। त्यसपछि बन्दैछ अहिले हाम्रो यो प्रकृति संस्कृति र प्रविधि। ल साथीहरू, हाम्रो श्रमदाताज्यूहरू टाढादेखि आएर काम गर्दै हुनुहुन्छ है। यति धेरै धरानलाई माया गर्नुहुन्छ, बाहिरको मान्छेहरूले पनि गर्नुभएको छ भने यत्रो बुङ पो खन्दै हुनुहुन्छ त हौ। ल ठिक छ, हुँदैन नगर्नु, हुँदैन त्यस्तो गर्नु हुँदैन। भोलि मर्निङ, ओहो भोलि स्याटरडे है भोलि।
उपर्ने भिडियोले नि उपर्ने।
ल दामी छ श्रमदान, दामी छ। कहिले आउनु भएको दाइ हजुरहरू यता?
आज भर्खर
जानु नि ल एकछिन थोरै बोलिदिनुहोस्, कस्तो लाग्यो त हजुरहरूलाई श्रमदान गर्दाखेरि?
होइन, धेरै खुसी छौँ हामी।
हजुर
हामीले साँच्चीकै चाह्यो भने के पनि हुँदैन भन्ने कुरो उदाहरण यहाँबाट सिक्न सकिन्छ।
हो
हामी सबै नेपालीहरू अहिले पैसामुखी भएको छौँ, जे गर्दा पनि पैसा पैसा, तर साँच्चीकै पैसा र श्रम के चाहिँदो रहेछ भने यहाँ आएर हेर्दा बुझ्दा प्रष्ट बुझिन्छ। त्यसैले पैसाभन्दा पनि तपाईँको श्रम गर्यो भने पैसाले गर्ने काम हामी त्योभन्दा 4 गुणा बढी काम गर्न सक्छौँ र सोचेको भन्दा बढी विकास गर्न सक्छौँ।
हजुर श्रम गरेर है।
त्यसैले यो एउटा पाठशाला हो। यो श्रम स्वीकृति पार्क भन्दा पनि यो एउटा विश्वविद्यालय हो श्रमको लागि।
है हो
जोस् यहाँको मेयर साहबलाई हामी चौदण्डीको तर्फबाट, थारू जातिको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। यो एउटा तपाईँले श्रमको लागि एउटा पाठशाला विश्वविद्यालय खोलिदिनु भएको छ।
हजुर
यो विश्वविद्यालयमा म सम्पूर्ण नेपालभरि छरिएका, विदेशभरि छरिएका नेपालीलाई आएर यो विश्वविद्यालयमा आएर केही सिकेर, केही बुझेर, केही गरेर आफ्नो ठाउँमा पनि यस्तै गर्नको लागि एउटा विनम्र अनुरोध गर्न चाहन्छु। र साथै सबैजनाले आफ्नो ठाउँमा यस्तो गर्यो भने हामी देशलाई बनाउन धेरै टाइम लाग्दैन भन्ने कुरा यहाँबाट प्रष्ट प्रमाणित भइसकेको छ, वैज्ञानिक रूपमा प्रमाणित भइसकेको छ।
हजुर,
यो मात्रै भना होइन कि गराए पनि प्रष्ट भइसकेको छ। त्यसैले म धरानवासीलाई, मूलत धरान नगरपालिकाको सम्पूर्ण टिमलाई, यहाँ सुरुवात गर्ने टिमलाई व्यक्तिगत रूपमा म थारू जातिको हैसियतले जातिगत रूपमा सबैभन्दा भित्रै हृदयबाट धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। ल हस्, ल यसरी हाम्रो चाहिँ भिजिटरहरू पनि यति धेरै खुसी हुनुहुन्छ, खुसी हुनुभयो है, काम पनि सघाउनु भयो, दुई शब्द मिठो पनि बोलिदिनु भयो। हजुरको नाम चाहिँ सर, हजुरको नाम?
मेरो उमेश चौधरी।
उमेश चौधरी है।
हजुर
हजुरहरू भर्खरै आउनुभएको रहेछ, सबै घुमिसक्नुभयो
हजुर हजुर हजुर, अलिकति बाँकी छ।
हो? कस्तो लाग्यो त आधी घुम्दा चाहिँ?
एकदम राम्रो।
राम्रो लागेको छ। ल श्रम पनि गरिदिनु भयो, धेरै धेरै धन्यवाद है। पछि फेरि नेक्स्ट टाइम आउँदा चाहिँ सम्झिनु होला कि मैले पनि यहाँ बेल्चा चलाएको थिएँ भनेर। ल धन्यवाद। ल बुवा पनि आउँदै हुनुहुँदो रहेछ। नमस्ते बुवा, हजुर चाहिँ कहाँबाट?
म ताप्लेजुङबाट नै घुम्न आएको अब एकछिन।
ओहो, ताप्लेजुङबाट। ओहो, ल ठिक छ। हजुरको नाम के हो?
मेरो पहलमान चोङमा।
तपाईँ पनि श्रमदान गर्नुहुने यहाँ?
हजुर, एकछिन यसो।
ल ठिक छ, ल ठिक छ है। हामीले खोजेकै मान्छेहरू आज जोइन भइरहनु भएको छ है। हामीलाई यसरी बेल्चा चलाउने मान्छे चाहिरहेको थियो। हाम्रो चाहिँ यसरी एक शब्द के भन्छ, एक सोचाइमा नै यति धेरै जुट्नुहुन्छ कि हाम्रो है। धेरै धेरै खुसी लाग्छ। ल ल ठिक छ, हामी यसरी धमाधम धरानको विकासको लागि चाहिँ काम गर्दैछौँ भने तपाईँहरू पनि आफ्नो ठाउँ स्थानको लागि चाहिँ यसरी नै काम गर्नुहोला सबैजना। जो जति पनि यहाँ आउनुहुन्छ घुम्नलाई उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ कि श्रम गर्नको लागि, त्यही भएर उहाँले यति धेरै सघाउनु भयो। ल हेर्नुहोस् त कति थियो अघि माटो, अहिले कतिमा पुगिसक्यो। ओके ल ल यस्तो छ। त्यही भएर कुन्दन दाईले भन्नुभएको छ, हाम्रो सबैभन्दा फन्नी र फ्यान्टास्टिक दाई हाम्रो कुन्दन दाई, यसो घुमाइदिनु रे, त्यही भएर ल यसो घुमाइदिएँ है म। ल उहाँहरू यहाँ बस्नुभएको छ। हेलो कुन्दन दाई, तपाईँलाई सबैजनाले कमेन्टमा सोधिरहेको छ है।
यस, अहिले आएँ म। मैले आएर मेरो यत्रो हेर्नुहोस् त, कहाँ कहाँ अरे तपाईँ?
हामी चौदण्डी गढी उदयपुरबाट।
चौदण्डी गढीको मान्छेलाई, उदयपुरको मान्छेलाई गफै गफमा झिङ्ग उठाइदिएर काम गर्यो। यता उता रहेछ। त्यो हुनु पऱ्यो क्या, उहाँहरूलाई कस्तो जागरुक गर्नु मलाई यो हो नि त नेपालीत्व भनेको यो क्या।
दामी दामी। हो
उहाँले काम गर्नु देखेको छ, केही छैन
तर कति कति इन्ट्रेस्टली काम गर्नुभयो उहाँहरूले पनि है, एक थोपा भए पनि पसिना बगाउनु भयो, हाम्रो ठाउँमा बेल्चा चलाउनु भयो।
गर्नुभयो। उहाँ त माटोको मान्छे हो नि त, माटोमा काम गरेको मान्छे, उहाँलाई केही थिएन, आनन्द देख्यो।
हो
हामीले देखेर जुरुक्क उठेर, नभए त उहाँ टिक्क परेर घुम्नु आउनुको मान्छेले बेल्ट छुन्छ, कसले छुन्छ अहिले होइन?
हो ल
विदेशमा गएर चाहिँ छुन्छ, यहाँ चाहिँ छुनु मान्दैन।
यहाँ चाहिँ आफ्नै ठाउँमा लान पानी छैन।
ल ठिक छ।
हेर्नु नि, हामी अहिले लाग्यो
कुन्दन दाई साह्रो मजाको मान्छे। ल धन्यवाद।
त्यसै भन्छ।
ल यस्तो रहेको छ साथीहरू, हाम्रो एसएनएस पार्कमा चाहिँ श्रम संस्कृति स्तम्भ बन्दैछ।
म पनि व्यापारी है।
यसको लागि चाहिँ हाम्रो ताप्लेजुङबाट आउनुभएको अङ्कल, उहाँले पनि श्रम गर्दै हुनुहुन्छ। लु अर्कोजना भाइहरू पनि जोइन हुनुभएछ है। ओहो लु ठिक छ, लु ठिक छ, लु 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 काम त गर्नै पर्यो नि। अह उहाँहरू पनि ताप्लेजुङबाटै आउनुभएको हो, सङ्खुवासभाबाट। ल ठिक छ, ल ठिक छ। ल बिस्तारी है बिस्तारी भन्नु दाजु। ल हामीले फ्याल्ने चाहिँ यो उठाएर हामीले फ्याल्ने चाहिँ यहाँ मुनिपट्टि बनाएको छौँ है। ए हजुरको नाम भन्नुहोस्, हजुरको नाम?
मेरो छेम्बी भोटे।
छिङ्गी भोटे?
छेम्बी छेम्बी।
छिम्बी भोटे? हजुरको?
मेरो साङ्गु भोटे।
छाङ्गु भोटे, सङ्खुवासभाबाट।
साङ्गु। हजुर।
ल धन्यवाद धेरै धेरै। तपाईँको आउनुहोस्, हजुर पनि हुनुहुन्छ।
नमस्ते, मेरो नाम पासाङ भोटे।
तपाईँको नाम चाहिँ? ओहो, अनि कस्तो लाग्यो त तपाईँलाई यहाँनिर हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ श्रम गर्न सघाउनु भयो,
एकदम राम्रो रहेछ। हाम्रो हर्क साम्पाङज्यूको एउटा यो नमुना जस्तो भयो, त्यसका लागि एकदम धन्यवाद उहाँलाई धेरै श्रमदाताको टिका भनेर।
मन पर्यो? ए कस्तो लाग्यो त यहाँ घुमेर?
यहाँ घुमेर एकदम राम्रो छ। सबै यस्तो चाहिँ सबै नगरपालिकाहरू सबै अथवा सबैले यो सिकोस्। धन्यवाद।
ल ल यस्तो रहेको छ साथीहरू। हाम्रो लिडरहरू चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ है।
अघि यो सुनको भए अघि नाम लान्थ्यो कसले दुईजना म लान्छु भने नाम
साह्रै मजाको मान्छे हो हाम्रो लिडरहरू पनि। यो श्रमदाताज्यूको टी सर्ट लाउने मान्छेहरू चाहिँ प्रायः सबैजना लिडर हो हाम्रो है।
ए ल है ल है ल है ल ए बिस्तारै
ल है, ल है, लडिन्छ है, लडिन्छ बिस्तारै, खुट्टा च्याप्ला। आहा, ल यहाँ तलको स्पेसमा हामीले राखेका छौँ। मणि दाईको जोस। ल वा, धन्यवाद सबैजनालाई। अन्त सुरु मात्र गर्नुपर्छ है, अन्त्य गर्ने त धेरै आउनुहुन्छ।
सुरुवात चाहिँ मैले गरेको हो।
भनेपछि तपाईँ धेरै डेन्जरस मान्छे रहेछ।
घन्टा थियो कि सक्यो।
धन्यवाद ल,
धन्यवाद तपाईँहरूलाई।
नाम सम्झिराख्नुहोस्, त्यहाँ गएर आएँ।
ल हाम्रो यहाँनिर रड पनि बुनेर रेडी भयो। अब हाम्रो सामान आउँदैछ, त्यसपछि हामी यहाँनिर माल घोलेर हामी फेरि ढलान गर्नेछौँ साथीहरू। हाम्रो श्रम संस्कृति स्तम्भ भव्य तव्य साथ काम भइरहेको छ है। हामी तपाईँहरूलाई फेरि राम्रो स्तम्भ बनाएर राख्ने कोसिस गर्नेछौँ। ए ल तपाईँहरूलाई अहिले म SNS पार्कबाट दामी दाजु दामी
यो पनि टेक्निक होइन, त्यस्तो मात्रै चलाएर कि यो लाउनु पर्छ है।
हो ल ल हामी एकदम अन्तिम चरणमा पुगिसकेको छौँ यो भुइँको माटो फाल्नलाई चाहिँ।
यो मात्रै हो ल, यो चाहिँ चलाउनु
ल खोइ त ठेल्ने ल्याएन त।
सकिएको। हजुर, ए ठेला चाहियो यतिखेर, ठेल्ने लिएन यतिखेर।
भाइ एउटा काम गरौँ, छिनो ल्याउनु जाँदै गर्नु न, छिनो ल्याउँदै गर्नु, छिनो ल्याउँदै गर्नु
ए दाजु
छिनो किन?
न। यो अलिक के माग्यो,
अर्को
खेल्ने ल्याउँदै गर्नु नि त, हुन्छ जिस्काइदिएको नि।
हाम्रो धरान राम्रो धरान, चिटिकै धरान, पिटिकै धरान। ल हाम्रो यता अब सटरिङ हुल्दैछौँ टक्क लाएर।
लागेको यो त काम दिने गर्दैन हामीले,
अब यहाँनिर ठोकठाक गर्ने, त्यसपछि हामी ढलाइ गर्ने।
हामीले गर्दा त बाङ्गो होला भनेर के होला।
यता
मिस्त्रीले बनाइहाल्छ नि।
अनि यो जस्तो छ त्यस्तो हुन्छ नि त, तर यो
कर्दा कुकुरले कर्दा लाग्छ मिस्त्री। यहाँ त दाजु, ए भाइ, मेरो मिस्त्री भाइ, यहाँ कुकुरले कर्दा लाग्दैछ त।
होइन लाग्नु दिनुपर्छ।
त्यो मजा गरेको।
ल यसरी काम हुँदैछ है साथीहरू। ओहो हाम्रो मुनिको माटो पनि सकियो। अब हामी यता सटरिङको काम गर्दै हुनुहुन्छ, त्यसपछि हामी चाँडैभन्दा चाँडै ढलाइ पनि छोप्नेछौँ। आजभोलि काम कामको मात्रै भिडियो पोस्ट गर्दैछु म प्राय है। ओहो लाग्यो भने मलाई। ल आज हाम्रो श्रम संस्कृति पार्कको श्रम संस्कृति स्तम्भ प्रकृति संस्कृति र प्रविधि बनाउने जमर्कोमा SNS पार्कको चौतारीमा चाहिँ हामी टक्कसँग भव्य श्रमदान भयो है। बाहिरबाट भिजिट गर्नु आउनुहुनेहरूले यसरी गर्दै हुनुहुन्छ। अझै पनि उहाँहरू त चिन्नु भएको छैन तपाईँहरूले, तर उहाँहरू श्रमदाता हो, भिजिट गर्न आउँदाखेरि सघाउनु भएको श्रमदाताज्यू। त्यसपछि यता हाम्रो काम हुँदैछ, ढुङ्गा चिर्ने यताउता गर्नेहरू। ल स्वतन्त्र नागरिक समाज स्थापना 2080, धरान उपमहानगरपालिका नगर समिति। ल यसरी धमाधम काम भइरहेको छ हाम्रो साथीहरू। अब लास्ट स्टेप झलाई, त्यसपछिदेखि हाम्रो काम सकिन्छ। र आज माथिको प्रोग्राम पनि छ अरू अरू। एक्लै हानिदिएको। ल यसरी हाम्रो भिजिटरहरू आएर रमाएर हेरेर बसेर हरेक कुराहरू देखेर जानुहुन्छ है। धेरै धेरै राम्रो हाम्रो श्रम संस्कृति पार्क। यहाँहरू सबैलाई welcome छ, आउनुहोस् घुम्नलाई।
त्यहाँ झन्डै तान्छ यो बोरा भरि रहेछ।
ल हाम्रो भात पकाइ खाने ठाउँ
त्यहाँ पानी थियो, यी पानीका घर थिए क्या,
पानी उठ्याएर छौँ।
ल नमस्ते बुवाहरू, कहाँदेखि आउनुभयो?
पानीका घर हामी इटलीबाट आएको हौ।
ए अनि के सम्झिँदै हुनुहुन्छ यहाँ? पहिलाको पल सम्झिँदै हुनुहुन्छ कि क्या हो?
यही बाटो
हामी के सम्झिँदैछौँ भने नानी, हामीहरू पहिला के अरे त्यो तलको के अरे भेटार जाने बाटो खन्नुभन्दा अगाडि हामीहरूको यो भात पकाइ खाने ठाउँ यता उता उता उति दाउरा खोज्ने होइन, यता चाहिँ हो, यो डाँडो हो नि त, यता होइन नि त।
नमस्ते हजुर।
यो डाँडो चाहिँ हो नि त।
यही हामी
डाँडो हो त्यही। ऊ त पर बिरुवाको घरतिरबाट उकालो लाग्छ
है। के गर्दा बुवा त्यतिखेर ढाकर बोक्दा के गर्दा हिँड्नुहुन्थ्यो?
हामीहरू के अरे सुन्नुहोस्, धनकुटा, तेह्रथुम, शङ्खसभा, भोजपुर एक पाटाको नुन बोकेर हिँड्ने बाटो त्यो हो।
ढाकरमा है।
हजुर।
अब यसो घुम्दै जानु यहाँ माथितिर तपाईँहरूलाई सम्झिने खालको ढाकरहरू पनि बनेको छ
अनि तोकमा छ के त? तोकमा छ के त?
है। अँ छ छ, सबै छ, यसो बसेको छ।
ठक्कन पनि छ, राम्रो पनि छ। ए ल
ल हेरेर आउनु। अब अहिले यता बाटो त जाँदैन, यहाँ माथितिर घुम्नु।
ठिक छ, हामीले देख्यौँ।
अनि यसो निस्केर गएर अहिले यहाँ माथि जानु। अनि पहिला पहिला आरा काट्दै गरेको ठाउँहरू पनि छ।
अब हामीहरू यो माथिबाट उतिहाँसम्म आउँछ नि त गाडी। त्यो गाडी आउँदाखेरि के अरे हामीहरू होइन यो कति वर्षमा पुर्याउँछ हो यस्तो यो भिर खनेर 5 वर्ष भन्छन्, 10 वर्ष अनि पुर्याउँदैन भनेर ढाकर बोकी हिँड्ने हामीहरू।
बुवा हजुरको नाम भन्नु, हजुरको नाम बुवा, हजुरको नाम भन्नु, हजुरको नाम भन्नु, भन्नु।
ए नाम पनि भन्नु? ए मेरो डिकबहादुर पौडेल।
हजुरको?
मदन कुमार खड्का, विष्णु प्रसाद पौडेल, रविलाल पौडेल।
हजुरको बुवा हजुरको आमा?
गोमादेवी पौडेल।
ल ठिक छ, तपाईँहरू एक फ्यामिली ग्रुप भएर घुम्न आउनु भएको छ, राम्रोसँग घुमेर जानुहोस् ल, सबै कुरा देख्नुहुन्छ। ल जानु,
ल नानी के अरे हामीलाई राम्रो बुढापाकालाई राम्रो आशिष दिनु, अनि नानीले अनि नानीलाई पनि राम्रो फलोस् फुलोस्।
तपाईँहरूले हामीलाई दिनु। ल धन्यवाद बुवा। ल यस्तो रहेको छ है। बुढाबुढी पनि उहाँहरू चाहिँ इटहरीबाट आउनुभएको रहेछ। पहिलाको यादगारहरूकै सम्झेर हामी यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ भनेर चाहिँ उहाँहरू एकदमै मन बिसाउनु भएको छ। मन बिसाउने चौतारी पनि बनेको छ हाम्रो श्रम संस्कृति पार्क। यसो चाहिँ उहाँहरू निकै मेहनतले हिँड्नु भएको रहेछ पहिला पहिला उहाँहरूको जमानामा भने, अहिले चाहिँ घुम्नलाई हेर्नलाई जाँदै हुनुहुन्छ है। साथीहरू धेरै प्रकारको भिजिटरहरू आउनुहुन्छ हाम्रो श्रम संस्कृति पार्कमा। ल उहाँहरू पनि कहाँदेखि आउनुभएको, एउटै ड्रेस लाएर इटहरीबाटै आउनुभएको रहेछ भनेपछि उहाँहरू है आमाहरूलाई चाहिँ अगाडि छिराउनु भएको छ भने उहाँहरू टिकट काट्दै हुनुहुन्छ। धेरैभन्दा धेरै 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 प्रकारको भिजिटरहरू आउनुहुन्छ हाम्रोमा। तर अब लाइक 24 घन्टामा 12 घन्टासम्म हामी बिहानदेखि बेलुकासम्म बस्नु पर्यो भने कति धेरै प्रकारको मान्छेहरू लाइक कहाँ कहाँदेखि आउनुहुन्छ, के के गर्नु आउनुहुन्छ, कति धेरैजना हुन्छ नि त। त्यही भएर धेरैभन्दा धेरै राम्रो छ।
यता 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 माथि पनि
हजुरहरू आउनुहुन्छ भने अवश्य पनि तपाईँहरू पनि घुम्न आउनुहोस् है।
यहीँबाट हेर्नेमा ल, त्यसो भए यहीँबाट हेर्ने भने यहीँ बसेर हेर्नु, यहीँ बस्नु ल।
ल बस्ने ठाउँहरू पनि छ, जान नसक्नेलाई घुम्दा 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 बुढा बुढा आमाहरू पनि आउनुभएको छ। यहाँ मिडिया मार्फत सबै कुराहरू देखेरै आउनुभएको उहाँहरू होइन, थाहा नभई त होइन, थाहा भएर त्यो ठाउँमा यस्तो बनेको छ उस्तो बनेको छ भनेर सबै कुराहरू थाहा पाएर चाहिँ आउनुभएको है। ल ठिक छ, इटहरीको ग्रुप रहेछ उहाँहरू। काम गर्ने काम गर्दै हुनुहुन्छ, घुम्ने घुम्दै हुनुहुन्छ, बनाउने बनाउँदै हुनुहुन्छ होइन भाइ? यस भन्नु, यस भन्नु।
अलिक यस्तो भइरहेको
बिचरा विकनेस भइसकेछ यार, कति धेरै काम गरेको हुन त है अब।
गरिदिनु भयो
घरको सम्पदालाई हामी प्रोत्साहन गर्न आएका, काठमाडौँ
एकदम।
प्रोत्साहन।
तपाईँले यहाँदेखि टाढो पनि हामीले यस्तो गर्नु भएको पनि हाम्रो एकदम इनर्जी है।
राम्रो राम्रो कामको लागि है।
नाना कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी काठमाडौँ।
ओ काठमाडौँबाट। कुन ठाउँबाट आउनुभयो?
उहाँको राम्रो कामको लागि सधैँ सपोर्ट छ।
यो लुगा एउटै लाउनु भएको छ, यसको के छ, यसको नि होला नि त के
लु भनिदिनुहोस्, लुगा एउटै लाउनु भएको छ अरे, के छ अरे लुगाको?
होइन, एउटा उहाँको यो प्रकृतिलाई संरक्षण गर्ने, एउटा मान्छेहरूमा होइन श्रम गर्नुपर्छ भन्ने एउटा सन्देश दिने,
कामलाई तल माथि को ठुलो को सानो, नो डिस्क्रिमिनेसन,
त्यो चाहिँ अति मन पर्यो।
हो है।
एकदम नो डिस्क्रिमिनेसन।
ल धन्यवाद, ल धन्यवाद हजुरहरूलाई।
हामी उहाँलाई त्यसको लागि चाहिँ सलाम गर्छौँ।
हजुरको नाम पनि भनिदिनुहोस् न नाना।
हामी लक्ष्मी दर्शन सहकारीबाट आएको, हामी सबैजना काठमाडौँ बानेश्वरबाट, मा बानेश्वरबाट
ए लक्ष्मी दर्शन। ए
Kathmandu Baneshwar Lakshmi Darshan Sahakari
होइन, हामी चाहिँ खाली साथी साथी घुम्न आएका हौँ, हामी त्यहाँ इन्भल्भ छौँ भन्न खोजेको।
घुम्नलाई थाहा थियो तपाईँहरूलाई यो पार्क बनेको छ धरानमा भनेर थाहा थियो?
थाहा थियो, हामी फलो पनि गर्छौँ नि त उहाँलाई फेसबुकमा।
मिडियामा देख्नुभयो होला हो? है। ओहो ल ल घुमेर जानु होला, के कस्तो लाग्छ है। अब यस्तै छ, बन्दैछ, अझै बनाउँदैछौँ।
ल thank you, राम्रो काम गर्दै जानु होला।
ल धन्यवाद। हस् हस् धन्यवाद।
तर उहाँलाई सुझाव सल्लाह दिने मान्छेहरू पनि चाहिँ खाँचो छ होइन, सही सुझाव सल्लाह पनि आवश्यक छ होइन।
हो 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 नि, हो हो।
ल धन्यवाद।
ल धन्यवाद। हस् हस्, ल हस्।
हुनुपर्छ क्या फेरि
कस्तो हुनुपर्छ अरे प्रसाद दाई?
कामहरू एकदमै फिनिसिङ राम्रो हुनुपर्छ क्या, ल्याट्राइम प्याट्राइम हुनु हुँदैन।
हजुर, ए फिनिसिङ हुँदैछ होइन त?
काम गर्ने हो, फिनिसिङ राम्रो हुनुपर्छ। जापान चाइनाले चिटिक्क पार्छ नि, फेरि त्यसरी हुन्छ हुन होला।
अङ्कल त कति धेरै समयसम्म सघाउनु भयो है अङ्कल, कति 2 घन्टा भइसक्यो त तपाईँले सघाउनु भएको त। हाम्रो म्याक्स टिमको होइन, राजेश दाई भन्ने बित्तिकै सम्झिहालेँ। हो हो, दामी दामी। ल ठिक छ।
बहिनीहरू नमस्कार।
भान्जो
ए हाम्रो लेबर है।
कुन्दन दाई तपाईँ त्यस्तो धेरै जोक्स गर्नुहुन्छ, जोकर हुनुहुन्छ?
ए त्यो रमाइलो हो नि त हौ।
होइन, श्रमदाता भन्नु साह्रो काली भन्नु क्या दाइले।
श्रमदाता भन्नुपर्नेमा कहाँ लेबर हो नि त्यो त।
लेबरै भन्दा पनि के चाहिँ फरक छ, हामी घट्छु, को घट्यो, कोही घट।
तर तपाईँले छोडेर गएर नि अर्कोलाई पर्ची दिँदाखेरि त्यसरी गर्नु भएन नि त तपाईँले।
अब तिमीहरू कुरै बुझेर अब नबुझाउनु पर्यो, सकियो
तपाईँ साह्रो फन्नी रहेछ हौ दाई।
कुरा बुझाउनु भाइ। तिमीहरू अब भन्नु न बच्चै छौ, बच्चै छौ केटाहरू।
भर्खरको ठिटाहरू होइन, भर्खरको ठिटोहरू होइन।
अब रमाइलो गर्दा ठिक हो। ऊ मसँग त्यसो भने त म कहाँको कहाँ नि, त्यसो भने त म स्ट्यान्डर्ड खोज्नु ए भनेपछि त भन्नु नपर्ने रहेछ।
म सबै होइन, भन्नै पर्दैन नि।
ल काम हुँदैछ है साथीहरू,
ए ल ल,
आउनु छैन, हाम्रो बारीले
काम हुँदैछ हाम्रो है।
कहाँबाट आउनुभयो तपाईँ?
हाम्रो इन्टरभ्यू हो, म त उहीँबाट हेर्छु।
ए वहीँबाट हेर्नुहुन्छ?
ए हजुर,
कस्तो लाग्छ हर्क साम्पाङ हाम्रो?
त्यही त कतिखेर झगडै पर्छ मेरो त्यो पार्टी त्यहाँबाट आएछ। पार्टीको झोला हेर्दा एक पैसा श्रम गरेर
होइन, लाज छैन भन्नु नि त।
ल हाम्रो हर्क साम्पाङको फ्यान हुनुहुँदो रहेछ उहाँ पनि, पार्टीको साथीहरूसँग झगडै पर्छ अरे है।
छैन, मैले हाम्रो अध्यक्ष हो।
खै अध्यक्ष ल्याउनु त, यता कुरा गरौँ हामी। लुखबारी ल हामीलाई यसो दिनु न, हामी लेबरलाई।
हामी अब उहाँबाट आशीर्वाद त भावी।
ए नमस्कार है।
कहाँबाट आउनु
हजुर,
बुवा, कहाँबाट आउनुभयो?
हामी इटरी आइतबारबाट आएका।
ए ए हजुर, ए
ए
अनि हामी चाहिँ यहाँ यो चाहिँ नि साङपाङको चाहिँ नि यो हस्तकला हेरौँ अब उहाँ कस्तो हुनु रहेछ।
हाम्रो काम
2.5-3 वर्ष विरोध मात्रै गरे, अब केपी बाले 34 वर्ष राज गरेको र उहाँले चाहिँ नि 2.5 वर्ष गरेको यो चाहिँ नि चमत्कार हेरौँ भनेर
हजुर
उहाँ सिकाएको एउटा झल्को यसो गरेर सबैले भन्नु पर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ है।
सबैले चाहिँ उहाँको विद्या लिनुपर्छ, सिक्नुपर्छ।
यो एउटा देखाइदिएको मात्रै हो।
उहाँलाई चाहिँ नि सबैले चाहिँ नि अमर राख्नु। हर्क साङपाङ कहिले बालेन र हर्क साङपाङ कहिले पनि मर्नु, यो चन्द्र सूर्य रहेसम्म चन्द्र यी चाहिँ नि अमर रहनुपर्छ।
हजुर
मनपर्छ,
कति कति यो केही हेर्दा देखाउने कुरा होइन।
अनि काम गर्नु हामीले म त उयोलाई हेर्छु त,
हो
तर मान्छे त फेरि मन पराउँदैन। के ढुङ्गाइ मात्रै बोक्छ भन्छ त, किन?
बोक्छ नि पार्टीको बोक्छ नि, पार्टीको सब पार्टी स्वतन्त्र पर्दैन नि, पार्टीको झोला हेर्ने।
ए पार्टीको नभन्नु, अरू कुरा गरौँ न, अरू कुरा भनौँ होइन। यसो नि यो त सिकाउनु पऱ्यो नि त।
चन्द्र सूर्य रहेसम्म हर्क साङपाङ र बालेन शाह मर्नु हुँदैन।
मेरो दुईजना यहाँ काम गर्छ, एकजना त्यो 15 छ नि, उनीहरू चाहिँ त्यो मेरो बुहारीको
हजुर। बुवा हजुरको नाम भनिदिनु न बुवा।
हामी रविलाल पौडेल हो,
त्यो बुढो हो भन्छ, त्यो रात दिन
ए हुन्छ, इटरी।
अनि इटरी 4बाट आएका हामी।
ए हो, काम गर्नु, काम गर्नु।
आज श्रम संस्कृति पार्क घुम्नुभयो, कस्तो लाग्यो हजुरलाई बुवा? अनि
त्यो यहाँ उहाँको फोटो छ नि त्यहाँ, त्यो दिदी बहिनीले बनाएको फोटो।
यो त तपाईँ एक किसिमको सत्ययुग भगवान् एलम्बरका पालाको जस्तै चिज झल्को आयो मलाई त अति राम्रो।
हजुर हजुर बुवा,
म सबैलाई अझै कति छन् कोही गाडी ठुलो गाडी आएको थियो, ठुलो गाडी आएको आर्मी क्याम्प छ
चाहिँ नि एलम्बरको पहिलो अवतार चाहिँ साङपाङ हो, उहाँलाई चाहिँ नि सबैले मान्नुपर्छ, पूजा
तर
नि।
गर्नु।
हजुर बुवा।
एकछिन बस्नुभएको हुन्थ्यो, अहिले यहाँ आउँदै हुनुहुन्छ प्रोग्राम छ,
ल तपाईँ इटरीबाट आएर आज छुट्टी, आज
ए
नर्थ के अरे उसको
लोसारको दिन होइन, घुम को को
हजुर,
नर्थ प्रोग्राम छ,
आउनुभएको छ बुवा? धेरै परिवार आउनु भएको छ कि यहाँ?
हामी चाहिँ यो हेर्न आएका
कोही ठुलो छ
हजुर
यहाँ अनि घुम्न आएका।
नि त, अस्तिजना बहुत
हजुर बुवा।
होइन? अहिले त्यो यहाँ
झगडा होइन, बुढाबुढी छन्।
फेरि पनि आउनु होला बुवा, अझै बन्ने छ घुम्ने हेर्ने ठाउँहरू,
हामी चाहिँ आएका 12 क्षेत्र यहाँ त्यहाँबाट
अब हामी आउँछौँ अब चाहिँ नि।
आउँदै गर्नु होला बुवा है।
हाम्रो हर्क साम्पाङको पनि लिएर आएका,
हजुर,
हाम्रो श्रम संस्कृति श्रमबाट बनेको पार्कहरू घुमिदिनु भयो
हाम्रो टोलको त रामप्रसाद राई नै हो हाम्रो टोलको
होइन,
हामीलाई तपाईँले धेरै।
टोल विकासको
म उहाँ चाहिँ नि मेयर नभइकन
ए टोलको अध्यक्ष रामप्रसाद राई नै हो।
रामप्रसाद राई हो।
ए
अनि उनी अस्ति पनि आएको थियो पैसा
उहाँले भाषण गरेको म सुन्थेँ, मन पर्थ्यो। अरू चाहिँ यो ठिक छैन भन्थेँ, मलाई त उहिलेदेखि उहाँलाई देख्दै मन परेको मान्छे मलाई त हर्क साङपाङ।
हजुर बुवा, हजुर हजुर बुवा।
त्यस्तै काम गर्ने खालको मान्छे छन् होइन।
अब फेरि पनि आउँदै गर्नु होला हाम्रो श्रम संस्कृति धरानमा है
होइन, मसित उहाँ कतिसित झगडा पर्छ
हजुर,
अनुभवमा।
तपाईँ।
यो स्मृति चाहिँ हजुरको
त्यो माथि आज भिड हो अलिक हामीलाई
तर अहिले तपाईँहरू अलिक बस्नुभयो तपाईँलाई अझै रमाइलो हुन्थ्यो क्या।
हाम्रा नेपालीको छोरो चाहिँ नि एउटा एलम्बर चाहिँ नि साङपाङ हो, अरू होइन।
तपाईँको अहिले यहाँ ठुलो आउँदैछ,
अब ल अन्तिममा बुवा हर्क साम्पाङलाई के भन्नु चाहन्छ, के सन्देश दिन चाहनुहुन्छ?
खतरनाक देख्थ्यो उहाँलाई,
लु भनिदिनु त्यहाँ।
हजुर
भनिदिनुहुन्छ।
उहाँले चाहिँ सदा सर्वदा चाहिँ यस्ता कामहरू सबैलाई निर्देशन, सबै उहाँ हिँडेको बाटो सबैले हिँड्नुपर्छ भन्छु म।
हजुर।
आज छुट्टीको दिन हो, मेयर साम्पाङज्यू पर जङ्गलमा यो पत्ता सोर्नु जानु, पात सोर्नु जानु भएको छ। कोकाउडोलेको पाइप चाहिँ जल्छ भनेर सुके पातले त आगो लाग्छ नि त।
हजुर।
अनि केही 50-60 जना मान्छे लिएर बिहानै पत्कर सोर्नु जानु भएको छ।
हजुर।
अब बेलुका यहीँ आउनुहुन्छ एउटा कार्यक्रममा। तपाईँ आएर मेयर साहबको बारे केही बोलिदिनु भयो, तपाईँको यो सन्देश मेयर साहबसँग पुग्नेछ बुवा है।
हजुर हजुर। हाम्रो चाहिँ नि उहाँ चाहिँ नि स्वयं एलम्बर हो अथवा चाहिँ उहाँ चाहिँ नि एकलव्य हाङ हो, बर्बरी हाङ हो, फाल्गुनन्द हुन्, वा चाहिँ नि स्वयं सत्य शिवजी नै हो उहाँ।
हजुर हजुर हजुर। शिव शक्ति हुन्।
अरू कुरा जानिँदा शिवजी नै हो,
भन्नु मतलब अहिले भगवान्को अवतारको रूपमा जस्तै आउनु भएको छ।
अवतारको रूपमै आएको हो।
हजुर हजुर हो।
यो मुला त हामी हिँडेको नि त यहाँ त को थियो म यो चौध हामी हिँड्ने ठाउँ यहाँ बसेर के थियो त्यो?
पहिला यस्तो पहिला पनि आउनु भएको थियो होला, तर यस्तो थिएन नि होइन।
ए यही हो बाटो हिँड्ने।
हजुर हजुर
सिभिल बसमा आउनु ए माथि आउने हो है।
यो रविलालको चाहिँ नि यो चाहिँ उहाँलाई चाहिँ एलम्बर कहिले पनि यो चन्द्र सूर्य रहेसम्म उहाँ मर्नुहुन्न।
हजुर हजुर ल धन्यवाद बुवा तपाईँलाई।
ल धन्यवाद।
किन त
ल जुकी बालुवा झारियो साथीहरू, अब हामी ढलाइ हान्दैछौँ है। अब सुरु भयो हाम्रो ढलाइ साथीहरू। ल ताप्लेजुङदेखि हाम्रो अङ्कल आएर काम सघाउँदै हुनुहुन्छ। अब हाम्रो ढलाइ सुरु भइसकेको छ। माथि फर्निचर पनि रेडी भइसकेको छ। ए ल हाम्रो मेयर साहब पनि आइसक्नुभयो आज चाहिँ। ल मेयर साहब पनि आइपुग्नु भयो। आज चाहिँ हाम्रो माथि सानो प्रोग्राम छ, त्यही भएर। नमस्ते मेयर साहब, आज माथि हाम्रो सानो प्रोग्राम छ, से नो टु ड्रग्सको पनि छ। त्यसपछि
कति आउनुपर्छ कति भन्नु त उसलाई।
ओके हामी रेडी हुँदैछौँ अब ढलाइको लागि। ल यसरी डोको बोकेर भारी बोकेर चाहिँ हामी काम गर्दैछौँ सामान मासतिर लानलाई।
रमाइलो ठाउँ रहेछ नानीहरू होइन।
लेडिजमा सबभन्दा first and energetic ladies Simran Limbu. वा ताज पहिरिदिउँ एउटा हाम्रो सिमरन लिम्बूको लागि। श्रमदाता, महान श्रमदाता, जुनै श्रमदानमा पनि एभाइलेबल हुनुहुन्छ उहाँ।
आकाश आकाश भाइ
के गर्न युवाहरूको जोस जाँगर देखेर पनि म त हाम्रो श्रमदाता ज्यूहरूको जोस यतिको भएन नि त, यतिको भएन नि त मेरो 5K video पनि जाँदैन नि। ए ल ठिक छ, रमाइलो छ हाम्रो श्रम जुन जे काम गरेर हामी बनाइरहेको हुन्छौँ, एकदमै इन्जोइङ गरेर बनाइरहेको हुन्छौँ।
कोही सब थुपार्नु अनि त्यसपछि जता पनि हुन्छ के सबै धामी भन्दा त्यो जान्ने अरे भन्नु मा जान्ने जानकार छ।
ल अब हामी ढलाइको लागि रेडी गर्दैछौँ, प्रिपेयर गर्दैछौँ साथीहरू।
अन्त हजुर
श्रम परेको छ है
यता फेरि हाम्रो म्याक्स दाई कम्तै हँसाउनुहुन्न, के परेको छ अरे हजुरको?
मेरो पनि श्रम पर्यो, पान लाग्यो नि त त्यहाँनिर, त्यो पनि श्रमै हो नि त होइन?
श्रम पर्यो। यस पानी लाउनु श्रम गरेको हो।
अनि
दाइको भिडियो पनि फेरि प्रुफ भयो नि फेरि।
अनि प्रुफ छ नि त यहाँ। अब यहाँ ढलाइको लागि फेरि सघाउँदै हुनुहुन्छ।
माथि पनि जानुपर्छ,
नहसाउनु नहसाउनु हौ तपाईँ चाहिँ।
लागेको पनि जानु परेन, त्यहाँ मान्छे
एक चम्चा भए नि बोकाउने हो। ढलाइको लागि रेडी हुनुभएको छ नि त। ल यो माल चाहिँ घोलेर हामी यहाँ ढलाइ गर्नेछौँ साथीहरू, रमाइलो सँगसँगै हामी काम गर्नेछौँ है। ल काम नगर्ने मान्छे त बिचरा हाम्रो म्याक्स दाई त म्याक्सको त अब ब्रान्ड नै बनिसकेको छ अब।
चारमा पनि आइपुग्यो श्रम गर्न।
अनि तपाईँले नगरेर हुन्छ?
म त चारमै घर किनेर बसिसकेँ नि।
चारमै घर किनेर बसिसक्नु भयो अरे है। जहाँ काम त्यतै घर होइन त।
ल हाम्रो म्याक्स चाहिँ जहाँ गयो नि कामै मात्रै गर्नुपर्ने, कामै मात्रै गर्नुपर्ने, श्रमै मात्रै गर्नुपर्ने।
अनलाइन मिडियाले शिलान्यास गरेकोमा घर बनाएर बसिन्छ।
ल ठिक छ, ठिक छ।
पानी चाहिँ कहाँबाट?
ल हाम्रो ढलाइ सुरु भयो है साथीहरू। अब चाहिँ मिस्टर जयन प्रसाद राई मिस्त्री अनि मिसेस, हाम्रो मिस भनौँ, मिसेस होइन मिस भनौँ है, किनकि हामी भर्खरको मान्छे हो, मिसेस हामी होइन, मिस भनौँ। आफै भन्नु त तपाईँको नाम? सिमरन लिम्बू। मिस्टर दाजु त फेरि आइहाल्नुपर्छ जोसमा।
के गर्ने, जोसमा आइहाल्छ मलाई।
मणिराज राई। त्यसपछि हाम्रो यता मिस्टर खै के नाम पो हौ, दिनेश बाबोइ, ए दिनेश राई। त्यसपछि हाम्रो जसकुमार राई। त्यसपछि हाम्रो के नाम पो हौ, नाम अलिक बिर्सिन्छु र अब। त्यसपछि हाम्रो प्रसाद कुमार राई। त्यसपछि हाम्रो प्रसाद कुमार
के कुमार अरे? म त अनम्यारिड पो रहेछु। कुमार
बहादुर, प्रसाद बहादुर राई। त्यसपछि हाम्रो सुरज ए सुभाष मगर। सबै राई राई पो रहेछ हौ।
त्यो अपलोड युट्युबमा भन्छ नि, म फेरि युट्युब मेरो
युट्युबमा त जाने हो त नि हो, काम गरेको देखाउनु परेन तपाईँहरूले, यस्तो श्रमदान गर्दै हुनुहुन्छ देखाउनु परेन त सबैजना हाम्रो दर्शकहरूलाई। यस्तो काम गर्ने मान्छे पाउँदा त युट्युबमा लाउने हो नि त, कामै नगरी खुट्टा हल्लाउनेलाई त के गर्नु लाउनु। सही हो सही। ल ढलाइ हुँदैछ हाम्रो, ढलाइ जाँदैछ आज।
मेरो पनि फोटो आउँछ नि।
ओहो लु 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 वा लु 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 लु, यस आउँछ आउँछ, अफकोर्स why not. काम गर्ने मान्छेहरूको त भिडियो पनि आउँछ। लु यता यता यता, अर्कोपट्टि अर्कोपट्टि यता प्रसाद दाई। लु यस यस, ओ उचाल्नेमा पनि जान्नु त्यहाँ, तगारी बोक्नेमा नि, तगारी बोक्नेमा पनि। आहा युवाको जोस जाँगर।
साथीहरू गोठ
नाम के हो भाइको नाम?
मेरो सन्तु तामाङ,
सन्तु के? सन्तु तामाङ।
हामी ताप्लेजुङबाट आएको।
ओहो ताप्लेजुङबाट पो। ताप्लेजुङको मान्छेले अघि पनि काम गरेको छ है यहाँ। अनि यता हाम्रो ढाका टोपी लाउने भाइको
आएको
है। ल है ताप्लेजुङेहरू। नाम के हो नाम?
रोशन साउदेन, रोशन साउदेन।
के साउदेन? रोशन साउदेन।
आउनु केटा हो, पालो पनि।
आहा लु लु केटा हो लु, जोस जाँगर भनेको अहिले हो।
म त हान्नु आउँदैन।
जोस जाँगर भनेको अहिले नै हो, काम गर्ने भनेको अहिले नै हो।
ल ल यति सक्नु पर्यो है।
सक्नु पर्यो सक्नु पर्यो। खै तपाईँको चाहिँ नाम के हो? छिटो भन्नु। के अरे?
सन्जुवाङ लिम्बू, साउदेन लिम्बू।
सन्जुहाङ के लिम्बू हो? आहा मेरो माउलीहरू पढ्नु भएछ।
ए ल
ल ठिक छ। यसरी हाम्रो भिजिटरहरू जो जो युवाहरू आउनुहुन्छ क्याटकी स्याट काम सघाउने हो। अघि नै कति धेरैजनाले काम सघाउनु भयो देख्नुभयो नि होइन। अब फेरि अहिले पनि ढलाइमा मजाले काम हुँदैछ। इन्जोय पनि गर्नुपर्छ कहिलेकाहीँ होइन। म चाहिँ भिडियो बनाउँदाखेरि फ्रन्ट साइडबाट बोल्छु, मेरो आवाज ठुलो आउँछ होला, तर पनि तपाईँहरू मिलाएर सुनिदिनु है।
साथीहरूलाई घर बनाइहाल्दो रहेछ नि हौ। अगाडि
ल यसरी काम हुँदैछ है साथीहरू हाम्रो। सबजनालाई बोलाउनु पनि पर्दैन, उहाँहरू आफै आउनुहुन्छ क्या। उहाँहरू आफै आउने, लु गर्छु भन्ने, बेल्चा दिने, यस्तो भनेर सिकाइदिने हामीले, त्यसपछि ठ्याक्क उहाँहरूले गरिदिने। लु है लु, थाल भरियो है, थाल भरियो। वा कति मजाको श्रमदान हुन्छ हाम्रो। लु लु ल ठिक छ।
मजाले घोल्नु है। के थाहा हाम्रो भाइहरूलाई थाहा नहुन सक्छ नि, यस्तो काम गरेको छ कि छैन, होइन? आहा। लु यहाँ त बस्नु हुँदैन, यहाँ त बस्नु हुँदैन।
यहाँ त गरेको गरे गर्नुपर्छ, श्रमदान हो है।
आहा, लु त नानाले
हामी चारजनाले पालो बिलिहाल्ने बेलुका।
ल ऊ हेर्नुहोस् त, ल ल ए यहाँ त गरेको गरेको। ल हाम्रो दिदीले पनि गर्दै हुनुहुन्छ है। ल धन्यवाद। यहाँ चाहिँ सबैजनाको माया पसेको छ, बसेको छ है। लु आमै कति रहर होला त। लु लु ल ठिक छ, धन्यवाद। ल धन्यवाद। ल यस्तो हो, यो रहर भन्नु कि कर भन्नु कि बाध्यता भन्नु कि। ल है। ल है सकिको। ल बेल्चा चलाउने कि? यतिको युवामा जोस जाँगर नभए के हुने त होइन? भएको इनर्जीको सदुपयोग है।
ज्यादा ढुङ्गा भाइ, ढुङ्गा ज्यादा नहाल्नु पर्छ होला। यो
पसिनै निस्क्यो भन्नु।
दामी पछि आउँदा सम्झिनु मेरो पसिना छ यहाँ भनेर गर्वले, होइन? अलि नहाँस्नु कि तपाईँलाई हो नि त हो।
हाँस्नु राम्रो हो नि त स्वास्थ्यको लागि। हाँस्नु दिनुहुन्न कस्तो हो? हाल्नु न साथी छिटो।
घोल्नु चाहिँ राम्रो घोल्नु है। भाइले तानेको मात्रै छ यहाँ, राम्रो घोल्नु है, राम्रो एकदम मजाले घोल्नु है। ल ठिक छ। हाम्रो ताप्लेजुङ निकै कमको होइन, कडा।
ओइ धेरै
त्यो घोलेको छैन है, त्यो अलि राम्रो घोल्नु।
छोरी हाल्न।
यहाँ अलि राम्रो घोलिएको छैन है, घोल्नु है।
झोला खोल्दैन रे।
यस ल यस्तो पो त देश बन्नु के काम, ए के समय लाग्छ अब। लु यसरी बनाउँदैछौँ हामी। काम गर्दा नि यतिकै इन्जोय भयो भने पो एनर्जी आउँछ। त्यो के भन्छ हौ, सरकारी काम कहिले जाला घाम भनेको जस्तै गर्नु हुँदैन नि त। यो त हाम्रो देशको लागि दिएको माया प्रेम श्रम होइन, त्यही भएर चाहिँ ल दामी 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 काम भन्ने कुरा यसरी गर्नुपर्छ है। ल ठिक छ।
यो गर्ने त निन्द्रा कहाँ भाग्यो भाग्यो नि।
ल है हाम्रो दिनेश भाइ, दिनेश राई, त्यसरी उडी उडी हान्नुपर्छ है, उडी उडी। हाम्रो ताप्लेजुङे भाइहरूले आज निकै सघायो हो। ठिक छ। म चाहिँ घुमी घुमी तपाईँहरूलाई भिडियो देखाउने काम है मेरो चाहिँ। हाम्रो दर्शकहरूले पनि घुमी घुमी हेरिदिनु होला एक घन्टा लागे पनि, किनकि यस्तो भिडियोहरू तपाईँहरूलाई दुःखले बनाएर देखाएको छौँ कि हाम्रो कामको, हाम्रो श्रमको। यो पो हो त काम भनेको, यो पो हो त श्रम भनेको होइन त साथीहरू। माथि हाम्रो प्रोग्राम पनि हुँदैछ नो ड्रग्सको, हामी जान पाइएन, हाम्रो काम यहीँ भइरहेको छ, त्यही भएर अब हामी यहाँदेखि जानेछौँ फेरि। गलियो ल ठिक छ, अलिअलि त गल्नु परिहाल्यो नि, काम गर्नु।
गयो ड्राइभरहरू।
दामी काम भयो है। यत्रो धेरै ढलाइ थियो, हाम्रो भाइहरू आएर सजिलो भयो। धन्यवाद धेरै धेरै हाम्रो भाइहरूलाई। ताप्लेजुङ्गेहरू हुनुहुँदो रहेछ, ताप्लेजुङ्गेहरू अलिकति कडै हुनुहुन्छ।
लिम्बू भाइहरू। आहा, कति रमाइलो। तपाईँहरूलाई पनि रमाइलो लागिरहेछ होला है साथीहरू, कमेन्ट गर्नुहोस् है के कस्तो लाग्यो। मेरो भिडियोमा त, रोजन आर्ट भ्लगमा त तपाईँहरूले कमेन्ट गर्नै पर्छ, किनकि तपाईँहरूको प्रतिक्रियाहरू सुन्न हेर्न मन लाग्छ हामीलाई। त्यही भएर जहिले पनि म भन्ने गरेको छु, तपाईँहरूले कमेन्ट गर्नुहोला, के कस्तो लाग्छ, हाम्रो गल्तीहरू सच्याइदिनुहोस्, भनिदिनुहोस्, हाम्रो कमी कमजोरीहरू भनिदिनुहोस्। राम्रो लाग्यो भने पनि ओभर राम्रो दामी सजेसन भनिदिनु होला। ल ल ल, दामी मसला पनि ठिक्क बनाइएछ है। ल अहिले हामी चाहिँ हाम्रो कार्यस्थलबाट चाहिँ काम समापन भयो आजको लागि ढलाई है। अब ठिक्क भए पनि हाम्रो यहाँ ढलाई ठिक्क भए पनि ल आजलाई हाम्रो यो कामबाट चाहिँ यति नै। अरू केही भिडियोहरू जोइन गऱ्यो भने हेरिदिनु होला, तर लामो भिडियो भएको छ, यति लामो भिडियो पनि हेरेर साथ दिनुभयो हजुरहरू सबैजना दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै यस्तै भिडियो हेर्नको लागि फेरि पनि हामी भोलि पर्सि कहिले हुन्छ भिडियो लिएर आउने नै छौँ साथीहरू। धेरै धेरै सम्झना भन्दै अहिलेलाई बाई बाई।